बुद्ध जन्मस्थल लुम्बिनीमा अवस्थित धर्मोदय नव मैत्री महाविहारमा आयोजित महान कठिन चिवरदान उत्सव समापन भएको छ। श्रद्धेय भिक्षु आर्यरत्न, भिक्षु अस्सजी र भिक्षु महानामले वर्षवास पूरा गर्नुभएको सुखद उपलक्ष्यमा शुक्रबार कठिन चिवरदान उत्सवको आयोजना गरिएको हो। श्रद्धेय भिक्षु मैत्री महास्थविर, धर्ममूर्ति महास्थविर सहित लुम्बिनी उद्यान क्षेत्रका विभिन्न गुम्बा तथा विहारका श्रद्धेय भिक्षु, श्रद्धेय गुरुमा सहित श्रद्धालुहरूको श्रद्धेय लामा सहित श्रद्धालुहरूको बाक्लो उपस्थिति रहेको कार्यक्रममा भिक्षु संघबाट शील प्रदानका साथै बुद्ध पूजा भएर कठिन चिवरदानको महिमाबारे धर्मदेशना भएको थियो भने धर्मदेशना लगतै दाताद्वारा भिक्षु संघबाट वाचन भएको कठिन चिवरदान गाथाको अनुसरण गरी कठिन चिवर र अष्टपरिष्कार दान गरिएको थियो। 3 महिनासम्म वर्षवास बस्नुभएका श्रद्धेय भिक्षुहरूलाई श्रद्धालुहरूद्वारा अष्टपरिष्कार दानसहित चिवरदान दिने परम्परा पनि रहेको छ, जसमा भिक्षुहरूलाई चाहिने चिवर, भित्री वस्त्र, पात्रो, सियो, धागो, जाली, पत्ती र खाद्यान्न सहितका सामग्री पर्दछन्। बुद्ध धर्ममा चित्त शुद्ध गरी दान गर्दा ठूलो पुण्य लाभ हुने विश्वास रहिआएको कारण वर्षौं वर्षसम्म आफ्नो पाला कुरेर कठिन चिवर दान गर्ने गर्दछन्। सोही बमोजिम दाताद्वारा भिक्षु संघलाई कठिन चिवर र अष्टपरिष्कार दान गरिएको हो। कठिन चिवर दान गर्न दुर्लभ र धेरै कुरा मिल्नुपर्ने भएका कारण कठिन चिवर दानलाई बौद्ध परम्परामा गरिने अष्टमहादान मध्ये पहिलो कुशल दानका रूपमा लिने गरिएको छ। यस्तै भिक्षुले कठिन चिवर दान गर्दा सबै प्राणीमा माया करुणाको भाव पैदा हुने, भौतिक सम्पत्तिलाई कुशल कर्ममा प्रयोग गरी मृत्युवरण पश्चात पुण्य जम्मा गर्न सक्ने व्यक्ति हुने जस्ता आनिशंस फल प्राप्त हुने विश्वास रहेको छ।